नेपाली चलचित्र महापुरुषको जापानको टोकियोमा सो सम्पन्न भएको छ। पर्वत समाज जापानको संयोजनमा टोकियो सो सम्पन्न भएको हो।
महापुरुष जस्तो सफल चलचित्र, जुन एउटा सफल निर्देशकले निर्देशन गरेको चलचित्र, नेपालका राष्ट्रिय स्तरका सफल कलाकारहरूले अभिनीत चलचित्र र भर्खरै न्यू इन्ट्री गरेका अरुण छेत्री लगायतका साथीहरूले सँगै रहेर बनेको एउटा राम्रो फिल्म भएको भएर हामीले यहाँ देखायौँ। र अर्को कुरा, पर्वत समाज जापानले किन यो कार्यक्रमको आयोजना गर्यो अथवा किन प्रदर्शन गर्यो भने यो पछिल्लो समय धेरै नेपाली चलचित्रहरू जापानमा आउने र कुनै एउटा संस्थाले आधिकारिक रूपमा लिएर गर्दाखेरि अझ धेरै नेपाली जनमानसमा चलचित्रलाई पुर्याउन सकिन्छ र नेपाली चलचित्रको चाहिँ विकासको निम्ति केही टेवा पुर्याउन सकिन्छ भन्ने उद्देश्यले हामीले गऱ्यौँ। र यो बिचमा के छ भने चलचित्रबाट बचेको मुनाफा रकम चाहिँ हामीले पर्वतमा सामाजिक कामको लागि पनि खर्च गर्ने सोचिन्छ।
नाकानो जिरो हलमा गत साता दिवा र साँझ गरी दुई सो गरिएको थियो। छोटो समयको प्रचार प्रसारका बावजुद पनि दर्शकको राम्रो उपस्थिति रहेको पर्वत समाज जापानका उपाध्यक्ष मुक्तिराज रेग्मीले जानकारी दिए।
फेमिलियर फिल्म भएको हुनाले फ्यामिलीहरू आउने हेर्ने सबैजनाले हामीले जब यो एक हप्ता पहिला पोस्टर आउट गरेपछि दाइ हामीलाई अब कामको छुट्टी मिलाउनु पर्ने हरेक कुराहरू हुँदाखेरि चाहिँ हामीले छुट्टी मिलाउन गाह्रो पऱ्यो दाइ, यति छुट्टी छ यति छोटो समयमा गर्ने पछि पनि अर्को सो राख्नुहोस्, अलि पछि टाइम मिलाएर चाहिँ राख्नुहोस् भन्ने कुराकानी चाहिँ आइरहेको छ। अब हेरौँ, अहिले चाहिँ तत्काललाई छिटो भए पनि सबैको मागलाई मध्यनजर गर्दै र अरू हेर्न चाहेको दर्शकहरूलाई गर्दै अर्को सो पनि सायद हामी चाँडै नै चाहिँ सबैलाई मध्यनजर गर्दै अर्को सो पनि गराउँछौँ। जति पनि आउनुभयो उहाँहरूले चाहिँ सबैजनाले चाहिँ एकदम मन पराइदिनु भएको छ र एउटा धेरै पछि एउटा राम्रो चलचित्र, एउटा फ्यामिलियर चलचित्र फ्यामिलीसँगै बसेर हेर्ने जति पनि आउनुभएको छ प्रायः जसो फ्यामिली र अझ धेरै चाहिँ नेपालबाट बुवा मम्मीहरूलाई जापानमा घुमाउन लिएर आउनुभएको मान्छेहरू चाहिँ अझ बढी आउनुभयो।
महापुरुष जापानको फुकुओका, नागोया लगायतका सिटीमा समेत प्रदर्शन हुने बताइएको छ।
नेपाली चलचित्रलाई माया गरौँ र जहाँ छौँ, जुन भाषा हामी बोल्छौँ त्यो भाषाको चलचित्र आफ्नो ठाउँमा आउँदाखेरि तमाम दर्शकहरू एकपटक सिनेमा हलसम्म गएर अथवा एकपटक चलचित्र प्रदर्शन भएको ठाउँसम्म गएर नेपाली चलचित्रलाई माया गर्नको निमित्त जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ त्यसरी नै गएर नेपाली चलचित्रलाई प्रवर्धन गरौँ भन्न चाहन्छु।